उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जताततै वर्चस्व, चितवनमा पनि रवि लामिछाने ढोक। चितवन 2मा गुमेको भोट फर्काउन नेपाली काङ्ग्रेस र एमाले भिड्दै पुरानो भोट जोगाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहको पनि साथ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई नेकपा एमाले सम्मानित पद दिए झलनाथ खनाल नेकपा एमालेमै फर्किने। बाराका जनता साम्प्रदायिकमा विश्वास गर्दैनन्, यादव समूहकै मतले निर्वाचित हुनेछु भनेर रमेश खरेलको अभिव्यक्ति। सरकारसँग वार्ता गर्न अब अवधेश कुशवाहाको नेतृत्वमा मिटर ब्याज पीडितले बनाए वार्ता टोली। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका सचिव लेखराज भट्टबीच लेखराज भट्टकै घरमा भेटवार्ता। के नेकपा एमालेका सचिव लेखराज भट्ट नेकपा माओवादी केन्द्रमा आउँदैछन् त? यसबारे सम्पूर्ण जानकारी। विद्यालयले किताब र पोसाक बेचेको पाइए कारवाही गर्ने भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। उपनिर्वाचनपछि सबै प्रदेश सरकारहरू फेरिने पूर्व गृहमन्त्री बालकृष्ण खाँडको दावी। एमालेमा भट्टाभट सामिहित हुँदै नेकपा एसका नेता। नेकपा एसमा मच्चियो निकै ठुलो रुवाबासी। समाजलाई बुझ्न नसक्ने मानिस नेता हुनै नसक्ने विश्वप्रकाश शर्माको टिप्पणी। मन्त्री बदलिए तर बदलिने सडक। चितवन 2मा जितनारायणलाई नेपाली काङ्ग्रेस विद्रोहीको साथ। प्रचण्ड र देउबाको प्रस्ताव केपी शर्मा ओलीद्वारा अस्वीकार। र बाराका जनताले मलाई जिताउने छन् भन्दै रमेश खरेलको घोषणा। यता रवि लामिछाने निकै एक्सनमा। चितवन 2मा गुमेको भोट फर्काउने नेकपा एमाले र नेपाली काङ्ग्रेसको होडबाजी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पार्टीले क्लिन स्वीप गर्न थालेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेस भड्किएका छन्। वैशाख 10 मा हुने उपप्रतिनिधि सभा तथा उपनिर्वाचनको समर्गी चितवनमा सुरु भइसकेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले त उम्मेदवारी दर्ता हुनु अघि नै घर दैलो कार्यक्रम सुरु गरिसकेका थिए। रवि लामिछाने गत मङ्सिरमा भएको चुनावमा फराकिलो मतान्तरले विजय भएर उम्मेद्वार हुन् भने काङ्ग्रेस र एमालेको भोट जोड्दा हुने भन्दा 19,634 भन्दा बढी मत लिएर उनले जितेका थिए। तर यसपालि नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि गएको चुनावमा रवि लामिछानेले तानेका आफ्ना भोट फर्काउन कसरत गरिरहेका छन्। नेकपा एमाले चुनावको कमान्डर नेता गोकुल प्रसाद बास्कोटालाई बनाएर पठाइसकेको छ। उनी एक महिना यता चितवनमै छन्। उम्मेदवारी दर्ताको दिन चितवन पुगेका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्र रुष्ट विभिन्न समूहलाई मनाएर परिचालन गरेका छन्। गएको चुनावमा चितवन काङ्ग्रेसमा ठूलो मतभेद थियो। गएका दुई चुनावमा विद्रोह गरेका चितवनका प्रभावशाली नेताहरू केन्द्रीय सदस्य दिनेश कोइराला, पूर्व सभापति कृष्णलाल सापकोटा, पूर्व सांसद भीमबहादुर श्रेष्ठ, महासमिति सदस्य मीना खरेलले संयुक्त अपिल जारी गर्दै काङ्ग्रेसी उम्मेद्वार श्रेष्ठलाई मतदान गर्न आग्रह गरेका छन्। तर नेपाली काङ्ग्रेस र एमाले गएको चुनावमा लामिछानेलाई गएको भोट फर्काउन सक्छ कि सक्दैन भन्ने ठूलो प्रश्न भने छँदै रहेको छ। अघिल्लो चुनावमा रवि लामिछानेलाई धेरै नेपाली काङ्ग्रेस एमालेकै कार्यकर्ताले भोट दिएका थिए। उनलाई भोट दिएको कति ठुलो लर्को थियो भन्ने कुरा त भरतपुर महानगरपालिका वडा नम्बर 2 र 11लाई हेरे पुग्छ। दर्शक महानुभावहरू, भरतपुर महानगरपालिकाको वडा नम्बर 3 काङ्ग्रेसको राम्रो प्रभाव क्षेत्र मानिन्थ्यो। गएको वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा भने काङ्ग्रेसले यहाँ वडा अध्यक्ष पद गुमाउन पुगेको हो। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने हाबी भएपछि जताततै देशैभरि उपनिर्वाचनमा अब नेकपा एमाले र नेपाली काङ्ग्रेस स्वतन्त्र हुने पक्का भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बारा 2 को उपनिर्वाचनको उम्मेद्वार रहेका नेता रमेश खरेलले बाराका सामुदायिक सम्प्रदायिकमा विश्वास नगर्ने दावी गरेका छन्। बारा यादव समुदायकै मत आएर आफू निर्वाचित हुने उनले दावी गरेका छन्। आज बारामा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले राजनीतिलाई समाजसेवामा बदल्ने अठोटका साथ राजनीतिमा प्रवेश गरेको दावी गरेका छन्। उनले आफू निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई पनि बारा 2 को जनसेवामा परिचालन गर्ने बताएका हुन्। निर्वाचित भएपछि आफ्नो सम्पर्क कार्यालय बारा 2 नै राख्ने उनले प्रतिबद्धता जनाएका छन्। उनले भने, बारा जिल्ला मेरो लागि नौलो होइन, यहाँको समस्याबारे म जानकार छु। यो क्षेत्रमा शिक्षा, स्वास्थ्य र सुशासन कायम गर्नु मेरो पहिलो प्राथमिकता भएको रमेश खरेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालयहरूले किताब र पोसाक बेचेको गुनासो गर्दै आएको बताएका छन्। अब त्यस्तो पाइए कारवाही गर्ने चेतावनी दिएका हुन्। विद्यालयले किताब र पोसाक बेच्नु संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 विपरीत भएको मेयर बालेन्द्र शाहले बताएका छन्। विद्यालय आफैले किताब बेच्ने गरेको र पोसाकमा समेत सम्बन्धित ठाउँबाट नै किन्नु भनेर अभिभावकलाई बाध्य गराएको गुनासो पटक पटक आइरहेको छ, मेयर बालेन्द्र शाहले भनेका छन्। आज फेसबुकमा लेख्दै उनले भने, यस्तो कार्य संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 अनुसार दण्डनीय भएको स्मरण गराइने उनले चेतावनी दिएका छन्। उनले सबै विद्यालयलाई निर्देशिका अनुसार काम गर्न समेत अनुरोध गरेका छन्। महानगरपालिकाको शिक्षा विभागमा शिक्षा अधिकारी रामप्रसाद सुवेदीले गत चैत 17 गते परिपत्र गर्दै किताब विद्यालयले नबेच्ने र पोसाक तोकिएकै ठाउँमा किन्न अभिभावकलाई बाध्य नपार्ने आग्रह गरेका थिए। यसैबीच महानगरले किताब बेच्ने विद्यालयलाई कारवाही गर्ने समेत काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका सचिव लेखराज भट्टबीच लेखराज भट्टकै घरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता भएको छ। पूर्व माओवादी नेता लेखराज भट्टको निम्तो स्वीकार गर्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड उनको निवास पुगेका हुन्। अहिले कैलालीको अत्तरिया स्थित नेता भट्टको निवासमा भेटवार्ता जारी रहेको छ। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री सुदूरपश्चिम गएका हुन्। नेकपा भङ्ग भएपछि लेखराज भट्ट माओवादी छोडेर माओवादीमा नफर्की नेकपा एमालेमा बसेका थिए। दर्शकबिन, अहिले उनी एमालेको सुदूरपश्चिम इन्चार्ज समेत छन्। लेखराजले माओवादी छाडेपछि प्रचण्डले केही रात आफू सुत्न नसकेको समेत घोषणा गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारसँग वार्ता गर्न आवेदक कुशवाहाको नेतृत्वमा मिटर ब्याज पीडितले वार्ता टोली बनाएका छन्। न्यायको माग गर्दै काठमाडौँमा आन्दोलनरत मिटर ब्याजीहरूले सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको नेतृत्व गर्दै आएका अवशेष कुशवाहाको संयोजकत्वमा 18 सदस्यीय वार्ता टोली पीडित बनाएको बताइएको छ। वार्ता टोलीमा 11 जिल्लाका समिति अध्यक्ष सहित अन्य जिल्लाका पीडित र अभियान निम्न वर्गका नवीन छन्। दर्शकबिन, यसैबीच यता सरकारले शुक्रबार गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाको संयोजकत्वमा 5 सदस्यीय टोली बनाएर पीडितलाई वार्तामा बोलाएको थियो। सरकारको तर्फबाट वार्ता टोलीमा कोइराला सहित गृहका उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री कार्यालय उपसचिव उमाकान्त अधिकारी, कानुन मन्त्रालयका उपसचिव जङ्गबहादुर डाँगी, प्रहरी उपरीक्षक दिनेश राज मैनाली सदस्यहरू भएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा मिटर ब्याजीहरू भन्दै मिटर ब्याजीले अत्यन्तै दुःख पाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपाने पार्टी परित्याग गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पार्टी परित्याग गरेको औपचारिक घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा उनले नेकपा एकीकृत समाजवादी पार्टीले परिचय दिए पनि पहिचान दिन नसकेको आरोप लगाएका छन्। उनले एकीकृत समाजवादी पार्टी अवसरवादमा लिप्त भएको पनि आरोप लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनमत खस्किएपछि देशका प्रमुख दलहरू आफ्नो पार्टीको विरोधमा लाग्ने गरेको आरोप लगाएका छन्। आफूले विश्वमा नभएको चुपचाप क्रान्त गरेको पनि उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीमराव रावलले सत्तारूढ दल गठबन्धनले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथि 8वटा प्रश्न गरेका छन्। शनिबार साझा सामाजिक सञ्जाल ट्विटरमा लेख्दै उनले प्रश्न गरेका हुन्। नीति तथा कार्यक्रममा गठबन्धनको सांस्कृतिक विकास गर्ने भनिएको प्रति उनले सोधेका छन् कि अबदेखि दलले एक्लै चुनाव लडेर ल्याउने हो भन्दै यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले पार्टी मुलुकको प्रमुख शक्तिको रूपमा उधाएको दावी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला सङ्घको शनिबार काठमाडौँमा सुरु भएको सातौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले यस्तो कुरा बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच ह्याम्स हस्पिटलको छतमा अवतरण गर्ने क्रममा एयर इन्डेस्ट हेलिकप्टर दुर्घटना भएको छ। भरतपुरमा बिरामी लिन जाने क्रममा हेलिकप्टर दुर्घटना भएको जानकारी प्राप्त भएको छ। पूर्णबहादुर खड्काले उपप्रधान तथा रक्षा मन्त्री भएर पहिलोपटक गृह जिल्ला पुग्दा भुइँमा ढोगेका छन्।